सरकारले जवाब दिनु पर्यो नि।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित।
सुन्नुहोस् है साथीहरू, उहाँको कुरा राम्रोसँग सुन्नुहोस् है। अब सरकारलाई नै जिम्मा दिएको भन्नुहुन्छ है, सुन्नुहोस् न के भन्नुहुँदैछ राजाको बारे।
आरजी शाहको परिवार सबै ठाउँ ठाउँमा आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ।
अलिकति राजनीतिक कुरा गरौँ। पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्यारे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको थियो?
पत्रकारलाई चाहिँ ल राम्रो राम्रो क्वेसन सोध्नु भयो। पत्रकारले चाहिँ के भन्नुहुन्छ सुनौँ न।
अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउनु बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाब दिनुपर्ने, बिटिआईको सरकार भने होइन र त्यसमा सकिन्छ जनताले चाहिँ महसुस गर्नुपर्ने भने सरकारले जवाब दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब बिटिआईको छ।
ला के कुरा सुन्नु पर्यो? उहाँको पालामा चाहिँ ओपन गरिएका फाइल पनि बन्द गर्नुभयो भनेर भन्नुहुन्छ त, के हो खास कुरा?
मलाई भन्दा सरकारलाई सोध्नु।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरजी शाहको परिवार सबै ठाउँ ठाउँमा आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको। मेरो बोल्ने समय आउँदैछ, मैले अहिले सरकारलाई जिम्मेवारी दिनुहोस्। म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस उहाँले चाहिँ सबै जिम्मा चाहिँ अहिलेको लागि चाहिँ सरकारलाई दिन्छु भनेर भन्नुहुँदैछ। त्यही पनि पत्रकारज्यूहरू फेरि सोध्दै हुनुहुन्छ, अब के भन्नुहुन्छ सुनौँ है।
एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी हराउनु भएको भन्ने चाहिँ?
होइन, म हराएको छैन,
यो कुरा चाहिँ मलाई पनि लागेको थियो, खै कता जानुभएछ, कहाँ हराउनु भएछ, अब अनुहार पनि देख्न पाइँदैन। पहिला त बेला बेला सामाजिक सञ्जालहरूमा देखिराख्न पाइन्थ्यो। यो प्रश्न चाहिँ मसँग पनि थियो है। जस पत्रकारज्यूले चाहिँ राम्रो सोध्नुभयो होला।
हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नु। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर आफ्नो तारिक पर्चा चाहिँ कमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृतमा पठाएको जनतालाई थाहा छ, खाली कागरी पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाब दिनु पर्यो नि। दुई तिहाई होइन भने के घट्यो के भयो? म त बाहिर मेरो
आशा छ। हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र, लोकतन्त्र।
योभन्दा अगाडि भन्नुभएको थियो नि, प्रमुख प्रशासकीय अधिकृत पनि पठाउँदैन, अनि त्यसपछि तपाईँको यो कुलमानलाई शून्य नम्बर दिइरहेको छ होइन, अब आफूलाई चाहिँ जिल्ला जिल्लामा मुद्दा हालिरहेको छ होइन भनेर भन्नुहुन्छ है। सुन्नुहोस् राम्रोसँग तपाईँहरू, उनको चाहिँ यो विचार, उहाँले चाहिँ कति चाहिँ तपाईँको चाहिँ कति चाहिँ एक्टिभ हुनुहुँदो रहेछ होइन भने चाहिँ यहाँबाट थाहा हुन्छ।
सुन्दर फुलबारी बनाएर आउनुभएको तपाईँमाथि आशा ठुलै छ। तपाईँले नबोल्ने भने राजावादीहरू नबोल्ने जोगाउनु तपाईँहरूको जिम्मा होइन।
नबोल्ने गरी हामीले।
भनेकै छैन, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको रहेछ। म त पार्लियामेन्टमा छैन, छल कपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जागिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्।
सुन्नुभयो नि उहाँको प्रतिक्रिया कस्तो लाग्यो साथीहरू, कमेन्ट पनि गर्दै गर्नु होला है। अनि को को चाहिँ वेटिङमा हुनुहुन्थ्यो रबि लामिछानेलाई देख्नको लागि, लगभग धेरै दिनपछि नै होला सायद रबि लामिछाने मिडियामा आएको।
सबैले खिच्नुमा मलाई दिनुहुन्छ है फोटो है,
फेरि फोटो खिचिहाल्नु पऱ्यो, फोटो चाहिँ हाम्रो बानी नै हामी सबैको। इतिहासमा इतिहास राख्नु पऱ्यो, एउटा फोटो खिचेर भने इतिहास राख्नु पऱ्यो नि। भाग्ने मान्छे
आज सबैलाई भन्न चाहन्छु, जति पनि वडादेखि केन्द्रसम्म राष्ट्रसभामा म आउँछु, तर मलाई पद के दिने भन्ने साथीहरूलाई के पनि नदिने। तपाईँहरू चाहनुहुन्छ त्यही जानुहोस्, तपाईँलाई गाडी भाडा, ट्याक्सी, हेलिकप्टर के चाहिन्छ तपाईँकै पार्टीमा पुर्याउन म साथीहरू पठाउँछु। तपाईँ नयाँ पार्टीलाई सहयोग गरिदिनुहोस्। म आज कर्णालीसहित देशैभरिकालाई यहाँबाट यति सन्देश दिन चाहन्छु, पार्टी बनाउने हो भने इमान्दार त्याग गर्ने साथीहरू कम्तीमा यो 4 वर्ष हामीलाई नभई हुँदैन। त्यस कारणले कर्णालीका साथीहरूलाई पार्टी निर्माणमा लागिरहनु भएको छ,
यस कर्णालीमा पनि जाने हुनु
निर्माणमा लागिरहनु भएको छ। कुनै पनि सम्झौता नगरिकन निस्वार्थ भावले जो अभियानमा जोडिन्छ ती हाम्रा मान्छे हुन्, ती देशका मान्छेहरू हुन्। तर स्वार्थ नै स्वार्थको भारी बोकेर मलाई लैजानुहोस्, यसलाई पनि लैजानुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर जो आउनुहुन्छ त्यो भारी पार्टीले बोक्नु हुँदैन। अन्ततोगत्वा त्यो भारी देशका लागि ठुलो भारी बन्छ। जसरी अहिले ठुला दलका त्यत्रा नेताहरू देशको भारी बनेर बसेका छन् र अहिले काम गर्नुपर्ने प्रदेश संरचना संविधानले परिकल्पना गरेको एउटा र अहिले भएको प्रदेश संरचना त्यही भारी बार्गेनिङकर्ताहरूको भारी बिसाउने चौतारी बनेको छ, देशका लागि बनेको छैन नि। यदि प्रदेशले काम गर्थ्यो भने कर्णालीमा काम हुनु पर्थ्यो, सुदूरपश्चिममा काम हुनु पर्थ्यो, मधेसमा काम हुनु पर्थ्यो। आज हेर्नुहोस् प्रगति विवरण मैले बोल्नु पर्दैन।
तर म के भन्छु भन्दाखेरि होइन, जो देख्छु मैले चाहिँ जो जति नेताहरू हुन्छ नि बोल्न चाहिँ जाने हुनुपर्दो रहेछ क्या। बोलीको आधारमा जति बोल्छन् त्यति काम गरेको भए पनि हुन्थ्यो। अब हेरौँ उहाँको चाहिँ देख्न बाँकी नै छ। हुन त टाइम त भइसक्यो, अब बिचमा उहाँलाई यस्तै मुद्दा यताउता भएर पनि होला होइन, गर्ने बसेर त्यही पनि हेरौँ, विचार गरौँ।
सूचकाङ्कहरूले भनेका छन्। त्यसैले मैले राजनीतिक प्रतिवेदनमा लेखेरै भनेको थिएँ जलेश्वरमा कि अहिलेको प्रदेश संरचनाको विकल्प सोच्न एक मिनट पनि ढिला गर्नु हुँदैन, ढिला गर्नु हुँदैन। त्यसैले साथी हो, आजको यो जमघट, आजको यो चियापान कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिमा आफ्ना केही कुराहरू राख्ने अवसर मैले पनि पाएँ, आफ्ना बारेमा उठेका कुराहरूलाई पनि यही बेलामा प्रश्न पार्ने अवसर पनि पाएँ। यो सम्पूर्ण अवसरको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्यका साथ नेपाली जनताले हामीलाई हेर्न चाहेका छन् त्यही उद्देश्यमा सफल हुनको निमित्त हामीले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। घन्टीको लोकप्रियता छ, रासोपाको लोकप्रियता छ, त्यसैले अहिले गइहालौँ, भेटाइहालौँ, एउटा पद लिइहालौँ, एउटा पद गोटिहालौँ भन्ने त्यो लोभलाई कम्तीमा पनि यो 4 वर्ष तपाईँले त्याग्नु भयो भने पार्टी आफूले चाहेको ढङ्गमा अगाडि बढ्नको लागि काम गर्न पाउँछ। यहाँहरूले
तर उहाँले भन्नुभएको कुरा छ नि भर्खरै, यो पार्टीमा प्रवेश हुने भनेकै त्यो स्वार्थको लागि रहेछ क्या। अहिलेसम्म देखिँदै आएको कुराहरू छ कि पद पायो भने जाने होइन, कि चाहिँ आफू चाहिँ पदमा जाने, पदमा अब गएर अब सबैको अहिलेको हुन त पुरानो राजनीतिक दलहरूले सिकाएको यही हो, पदमा जाने, पदमा गइसकेपछि आफ्नो पेट पाल्ने, भ्रष्टाचार गर्ने, योभन्दा के नै सिकाएको छन् र। नयाँ दलहरू पनि अब अब हेरौँ कस्तो छ, कस्तो गर्दैछन् नयाँ दलहरूले, त्यो हेर्न बाँकी छ। हेरिसकियो पनि होइन, अझै विचार त गर्नु पऱ्यो नि हामीले।
4 वर्ष तपाईँ निरन्तर धैर्यताका साथ काम लागिरहनु भयो भने तपाईँको स्थान अवश्य पनि सुरक्षित हुन्छ र कसैले तपाईँको स्थान रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। आगामी अधिवेशन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी हाम्रा अधिवेशनहरूमा, संसदमा जुन ढङ्गले प्रस्तुत हुन्छौँ त्यसका आधारमा नेपाली जनताले हामीलाई मूल्याङ्कन गरिरहनु भएको छ र हामी त्यही नै चाहन्छौँ। नीति निर्माताको रूपमा हामी सरकारमा नभएका कारणले, कुनै तहमा नभएका कारणले कहिलेकाहीँ तपाईँले आफ्नो क्षेत्रमा एउटा धारो ल्याइदिनु भन्नुभएको होला। मान्य नेताले हाम्रोमा यो झाडो भएन, हामी कहाँ पानी आएन, हामी कहाँ बत्ती नै आएन, यो बाटोको के भयो पनि भन्नु भएको छ होला। तर हामी केन्द्रमा छौँ। वास्तवमा भन्ने हो भने संविधानले परिकल्पना गरेको हामी जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधिको दायित्व अथवा हाम्रो कार्यक्षेत्र भनेको यो हो कि हामी यस्तो नीति बनाउन सकौँ कि घर घरमा पानी पुगोस्, घर घरमा बाटो पुगोस्, न कि एउटा बाटोको फाइल बोकेर सिंहदरबार सिंहदरबार हामी धाउन नपरोस्। हामीले बनाएको नीतिले घर घरमा पानी आओस्, बिजुली आओस्, विद्यार्थीहरूले पढ्न पाउन्। एउटा कुरा प्रसङ्ग सुनाएर म बिदा चाहन्छु। हामीले छोटो समय सरकारमा सहभागी हुने अवसर पायौँ। त्यतिखेर हाम्रो पार्टीको तर्फबाट विभिन्न मन्त्रालयमध्ये एउटा शिक्षा मन्त्रालय थियो। मैले टेलिभिजनमा काम गर्दा एकजना ख्यातिप्राप्त गजलकार प्रदीप रोजनलाई आफ्नो स्टुडियोमा बोलाएको थिएँ र प्रदीप रोजनले आफ्नो एउटा उहाँको गजलमध्ये एउटा गजलमा भन्नुभएको मेरो मनमा गढेको थियो, त्यो सुनेको पनि थिएँ, कुरा उहाँलाई वाचन पनि गर्न लगाएको थिएँ। उहाँले भन्नुभएको थियो,
सुनौँ है के रहेछ गजल चाहिँ।
खै कसरी पुग्छ त्यो ठाउँमा तिम्रो चुनावको पर्चा जहाँ परीक्षा सकिनु अघिसम्म पुस्तक, पाठ्य पुस्तक पुग्दैन भनेर उहाँले भन्नुभएको मलाई याद थियो।
एकदम दामी।
मनमा गरेको थियो र मैले शिशिर खनाल जो हाम्रो पार्टीको तर्फबाट लगभग 20-22 दिन मन्त्री हुनुभयो, र मैले शिशिरजीलाई भनेको थिएँ कि मान्यज्यू, कुनै पनि हालतमा पाठ्यपुस्तक विद्यालयको सेमेस्टर सुरु हुनुभन्दा अगाडि पुग्न पर्यो, अहिलेसम्म पुगेको छैन भन्ने सुनिएको छ, तपाईँको पहिलो प्राथमिकता यो हुनुपर्छ भनेको थिएँ। उहाँले पनि यो काम गरिरहनु भएको रहेछ र मलाई गर्व छ आज कि पहिलो
हो त्यतिखेर अलिक चाँडै पनि पुगेको थियो जस्तो लाग्छ मलाई, जतिखेर शिशिर खनाल हुनुहुन्थ्यो नि शिक्षा मन्त्री।
शिशिर खनाल शिक्षा मन्त्री भएका बेलामा गरिएको त्यो निर्णयले पहिलो पटक गत वर्ष पाठ्यपुस्तक सेमेस्टरभन्दा पहिला पुग्यो, जसमा हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुभएका मान्यज्यूको योगदान रहेको थियो, कर्णालीमा पनि पुगेको थियो। मलाई गर्व लागेको यो विषय यहाँहरूलाई सुनाउन चाहन्छु। र यदि हाम्रो बहुमतको सरकार हुने हो भने यस्ता निर्णयहरू हाम्रो लागि 2-4 मिनटका कुराहरू मात्र हुनेछन्। र आजको यो समारोहमा उपस्थित भएर, यो चियापानमा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु हुने सबै
धेरै धेरै धन्यवाद। यो सन्देश कर्णालीसम्म पुगोस्। कर्णालीमा मिसन कर्णालीका लागि लामो समय आउने बाचा गरेको छु, सबै जिल्लाहरूमा पुग्नेछु, बस्नेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी एकैछिन चियापानमा बस्नेछौँ। पछि अर्को कार्यक्रमका लागि अलिकति सबैसँग चिया।
यो चाहिँ सही भन्नुभयो। शिक्षा मन्त्री शिशिर खनाल हुँदाखेरि चाहिँ कर्णालीमा पनि पाठ्य पुस्तक टाइममै पुग्यो भनेर चाहिँ विभिन्न न्युजहरू आइरहेको थियो है, हामीले पनि न्युजमै देखायो हो। अब मिसन कर्णाली भनेर जाँदै हुनुहुँदैछ, हुम्ला पनि पुग्नु होला एकचोटि भन्न चाहन्छु।